अहिले जुन यो हाम्रो राष्ट्रिय योजना आयोगले चाहिँ जनगणना तथ्याङ्क विभागले जुन गर्न लागेको छ, त्यसमा नेपाल सरकार राष्ट्रिय योजना आयोगले एउटा सूचना जारी गरेको छ। यो यहाँहरूको हात हातमा छ। यसमा के छ भने विभिन्न अब यो जनगणना हरेक 10-10 वर्षमा हुने जनगणना हो र यो जनगणना भनेको चाहिँ हाम्रो देशको एउटा चित्रण हो र यसले यो सही तथ्याङ्क आउनुपर्छ र यसले सही रूपमा जुन तथ्याङ्क आउँछ त्यो भनेको मुलुकको एउटा भावी एउटा अभिलेख हो। र त्यो कुरामा चाहिँ हाम्रो अहिले जुन यो राजपत्रमा अङ्कित भएका प्रश्नपत्रहरू छन्, यी प्रश्नपत्रहरू खास गरी आजको यो कार्यक्रममा हामीले सञ्चार माध्यमलाई सुसूचित गर्न खोजेको हो। खास गरी हामीले बोलेका कुरा मात्रै चाहिँ समाचारको रूपमा प्रकाशित गर्नका निम्ति होइन कि यो जसरी विश्व हिन्दू महासङ्घ अहिले विभिन्न धार्मिक आध्यात्मिक सङ्घ संस्था विभिन्न पेसाकर्मीहरूसँग जसरी यो विषयलाई अवगत गराउँदैछ, त्यसै गरी सञ्चार माध्यम भनेको चाहिँ हाम्रो एउटा समाजको सबैभन्दा एउटा उत्तरदायी समाजलाई सुसूचित गर्ने एउटा त्यस्तो माध्यम हो। त्यसकारणले सञ्चार माध्यमले पनि के भइराखेको छ भन्ने कुरा जानकारी पाउन पर्छ भन्ने उद्देश्यबाट प्रेरित भएर आजको यो कार्यक्रम हामीले आयोजना गरेको हो र हाम्रो यो कार्यक्रमको निमन्त्रणालाई स्वीकार गरेर यहाँहरू पालिदिनु भएको छ, हामीलाई धेरै खुसी लागेको छ। त्यसका निम्ति म यहाँहरूप्रति अनुग्रहित छु र यो पत्र यहाँहरूले एकचोटि पढिदिनु होला र यसमा लेखेका प्रश्न पत्रहरू जुन छन् यी प्रश्नपत्रहरूप्रति पनि चाहिँ आपत्ति छ। जस्तो यी प्रश्नपत्रहरू बनाएको छ, अब कस्तो छ भनेदेखि 12 महिनामा तपाईँले कतिवटा बच्चा जन्माउनु भयो जस्ता प्रश्नहरू पनि यहाँ छन्। त्यसै गरिकन तपाईँको धर्म भनेको बडो सेन्सिटिभ कुरा हो। धर्ममा के गरेको छ भनेदेखि विभिन्न क्वेसनहरू छ। जस्तो हाम्रो हिन्दू धर्मभित्र जो मुसलमान र इसाई होइनन् ती सबै हिन्दू हुन् भन्ने हाम्रो चाहिँ एउटा पौराणिक अवधारणा छ। त्यो जो मुसलमान र इसाई होइनन् ती सबै हिन्दू हुन्। यो मैले भनेको होइन, विश्व हिन्दू महासङ्घले भनेको होइन, यो हाम्रो वेद पुराण उपनिषद हाम्रा उच्चतम ग्रन्थहरूले भनेको कुरा र यो मानव सभ्यताले भनेको कुरा हो। यहाँ कोही उच्च कोही नीच कोही होचो कोही अग्लो छैन र हाम्रो धर्मले कसैलाई पनि विभेद गरेको छैन, भेदभाव गरेको छैन। तर यहाँ केही निश्चित वर्ग, केही निश्चित व्यक्तिहरू जसले यो सत्तालाई आफ्नो अनुकूल गर्न चाहन्छन् र हाम्रो धर्ममाथि, हाम्रो मानवतामाथि, हाम्रो चाहिँ पूर्वीय दर्शनमाथि जो उनीहरू चाहिँ यसमाथि राजनीति गर्न चाहन्छन्, जुन वर्तमान स्थितिमा हुन लागेका कुरा र यिनले हाम्रो समाजलाई कसरी विखण्डन गर्दैछ र हाम्रो धर्म संस्कृतिलाई कसरी विखण्डन गर्दैछ र यो कुरामा हामी किन सजग हुनुपर्छ भन्ने कुरा यहाँहरूसँग म निवेदन गर्न चाहन्छु। खास गरिकन हाम्रो धर्म संस्कृति र हाम्रो परम्परा पूर्वीय दर्शन नै हामी सम्पूर्णको चाहिँ एकताको एउटा सूत्र हो। त्यसलाई खण्डित नगरिकन अहिले जुन किसिमको जातीयता, जुन किसिमका चाहिँ राजनीतिक तरलता, जुन किसिमका व्यवहारहरू देखिरहेका छन् ती पूर्ण हुन सक्दैनन्। त्यसकारणले जो हामी ओमकार परिवार हो, ओमकार परिवार भनेको हाम्रो हिन्दू धर्मसँगका परिवारहरू हुन्। तीहरू भनेका सिख, जैन, बुद्धिस्ट, प्रकृति पूजक जति पनि छन्, किराँत धर्मावलम्बी, सम्पूर्ण हाम्रो हिन्दू धर्मावलम्बीहरू हुन्। तर उहाँहरूलाई अलग गर्नका निम्ति हाम्रो यो चाहिँ तथ्याङ्क विभागले अहिले एउटा प्रश्नपत्र जारी गरेको छ। त्यो मैले यहाँहरूलाई त्यहाँ मैले प्रोभाइड गरेको छु, यहाँहरूको हात हातमा हुनुपर्छ। र त्यसमा के लेखेको छ भने धर्मको एउटा कोलम छ र यो धर्मको कोलममा के लेखेको छ भनेदेखि हिन्दू, बौद्ध, इस्लाम, किराँत, क्रिस्चियन, प्रकृति, बोन, जैन, बहाई, सिख, अन्य भनेर लेखेको छ। यसो गर्नाले हाम्रो एक त प्रकृति पूजक भनेको हाम्रो हिन्दू धर्मावलम्बी नै हो। हामी खोलालाई पूजा गर्छौँ, आकाशलाई पूजा गर्छौँ, पहाडलाई पूजा गर्छौँ, त्यो भनेको प्रकृति हो। हामी सूर्यलाई पूजा गर्छौँ, चन्द्रलाई पूजा गर्छौँ, त्यो प्रकृति हो, त्यो कुनै अर्को धर्म होइन। त्यसै गरिकन किराँत धर्मावलम्बी हामीभन्दा बाहिर होइन। हामी किराँतेश्वर महादेवलाई पुरा पूजा गर्छौँ, पारुहाङ सुम्निमालाई पूजा गर्छौँ। त्यस कारणले यो हाम्रो हिन्दू धर्मभित्रको एउटा परिवार हो। र यस्तो यस्तो कुराहरू छुट्याएर हिन्दूहरूको चाहिँ सङ्ख्यालाई कमजोर पार्नको निम्ति अहिले यो प्रपञ्च रचिएको छ र यसमा अन्य भन्ने पनि अर्को एउटा कोलम पनि राखिएको छ। र हामीले यी सम्पूर्ण कुराहरू चाहिँ सुसूचित गर्ने उद्देश्यले हाम्रा कतिपय हाम्रा हिन्दू धर्मावलम्बी ओमकार परिवारलाई यी कुराहरू थाहा पनि थिएनन्। त्यस कारणले जब हामीले यी कुराहरू थाहा पायौँ, थाहा पाउने बित्तिकै हामी चाहिँ यो विभिन्न सङ्घ संस्थाहरू यो कोभिडको कारणले गर्दाखेरि पनि अघि नै हाम्रो साथीहरूले पनि भन्नुभयो, हामी सबै एकै ठाउँ भेला भएर चाहिँ कुरा गर्न सक्ने स्थिति थिएन। त्यसो हुनाले हामीले एक दुईटा सङ्घ संस्थाहरूसँग चाहिँ अन्तर्क्रिया गर्दै कुरा गर्दै यी कुराहरूलाई अहिले हामीले चाहिँ सक्दो धेरैभन्दा धेरै जनमानसमा पुर्याउनु पर्ने आवश्यकता भएको छ।
हामी अहिले के भन्छौँ भने हाम्रो चाहिँ के अरे यी धार्मिक संस्थाहरूको सबै एउटै भावना के छ भने संस्थाका नाम अलग होलान्, व्यक्तिहरू अलग अलग परिचय हुन चाहलान्, आफू केही स्थापित हुन चाहलान्, बहुदलीय व्यवस्थामा आफू नेता भएको धार्मिक संस्था पनि विभिन्न मै ठुलो हो, मेरै लाइन गतिलो हो भन्लान्। तर जे भन्दा पनि हाम्रो हिन्दू जुन सनातन हिन्दू भनेको वटवृक्ष हो, वरको एउटा विशाल रुख हो। यी अरू सबै धार्मिक सङ्घ संस्थाहरू हाँगापातहरू हुन्, त्यसैबाट उधिएका, त्यही काण्डबाट निस्केका हुन्। योभन्दा पुरानो कुनै पनि छैन। जुन चाहिँ हजुरबाबुबाट चाहिँ सिक्ने कि नातिबाट सिक्ने, त्यसको कारणले गर्दा हामी चाहिँ तपाईँको यो सम्पूर्ण धार्मिक संस्थाहरू, यो नेपालको माटो, यो नेपालको राष्ट्रियता र यसको चाहिँ एउटा धर्म संस्कृति, यसलाई जोगाउनुको लागि हामी अहिले लागेका छौँ। र हाम्रो ओमकार परिवारमा अघि नै हाम्रो अध्यक्षजीले भनिसक्नु भएको छ, यहाँभित्र पनि विभिन्न भ्रमहरू, फाटो पार्ने तरिकाहरू अनेकहरू अप्नाइरहेका छन्। हिन्दू धर्म भनेको ठुला जातिको मात्रै हो भन्ने, अनि सानाहरूलाई चाहिँ यो हो। हाम्रो चाहिँ के अरे केही विभेदहरू अब त्यो चाहिँ लिच्छवी कालदेखि अलिकति कानुनहरूमा उ गरेर अनि जो वर्ण व्यवस्था थियो, हाम्रो वर्ण व्यवस्था त एकदम पुरानो हो, तर जातीय व्यवस्था पछि लिएको हो। जातीय व्यवस्था थिएन पहिला, अनि पछि जातीय व्यवस्था लिएर ब्राह्मण क्षेत्री वैश्य शूद्र भनी ल्याइयो। त्यसले गर्दा यो जति पनि धर्म परिवर्तन भइरहेको छ, यो सबै कुरामा हामी सचेत भएर यी जनगणनाको माध्यमबाट तपाईँ हामी सम्पूर्ण चाहिँ एकत्रित भएर हाम्रो पुरै 77 जिल्ला अनि 6000 के अरे कति 61 हाम्रो वडाहरू छन्, त्यो सबै वडासम्म हामी पुगेर अनि यसरी चाहिँ तपाईँको धार्मिक सचेतना, जनगणनाको सचेतना यो जगाएर अनि हाम्रा चाहिँ सम्पूर्ण समुदायहरू आफ्नो जुन धर्ममा आस्था छ, जता चाहिँ उनीहरू हिजोदेखि लागेका थिए त्यसमा आफ्नो धर्ममा उनीहरू अडिग रहन्, कसैले भड्काउन दायाँ बायाँ गर्न नपाओस् र त्यसमा हामी उहाँहरू सबैलाई सचेतना दिलाऊँ भन्ने हाम्रो उद्देश्य हो। लोकतन्त्र पनि हाम्रो एउटा ऊ छ, हाम्रो आधार छ। हामी लोकतन्त्रभन्दा तलमाथि जान सक्दैनौँ, सनातन धर्मभन्दा तलमाथि जान सक्दैनौँ। हाम्रो राष्ट्रियताभन्दा चाहिँ हामी दायाँ बायाँ गर्न त्यसका पक्षमा हामी उभिनेछौँ, त्यसको लागि कुर्बानी जे गर्नुपर्छ गर्नेछौँ। र अहिले भर्खर अस्ति भर्खर हाम्रो राष्ट्रिय झन्डा जलाइयो। राष्ट्रिय झन्डा सूर्य चन्द्र अङ्कित झन्डा के हो त्यो? अब वैदिक वाङ्मयमा तपाईँ भन्नुहुन्छ नि ह भनेको सूर्य, इन्दु भनेको चन्द्रमा, ह इन्दु हिन्दू, त्यो झन्डा र हाम्रो धर्म माटोसँग जोडिएको छ। त्योलाई हामी छोड्न सक्छौँ, त्यसलाई तिरस्कार गर्न सक्छौँ? त्यसले गर्दा यी सबै कुराहरू राष्ट्रियतामाथि चाहिँ धर्म संस्कृतिमाथि भाषामाथि भइरहेको जुन अतिक्रमण छ यसका विपक्षमा हामी चाहिँ उभिनेछौँ र अरू कसैका विपक्ष, क्रियाकलापकै विपक्षमा, मान्छेका विपक्षमा हामी छैनौँ। जसले गलत क्रियाकलाप गर्छ त्यसको विपक्षमा हामी लाग्नेछौँ। त्यहाँको इसाईहरू एक छन्, मुस्लिम एक छन्, बुद्धिस्टहरू एक छन्, हामी हिन्दूहरू किन तितर बितर? उहाँ अहिले सङ्गठित भइरहेछन्, उनीहरूलाई चेतना आइरहेछ र है नेपाल हिन्दू राष्ट्र बनाउनै पर्छ, हामी देश विदेश जहाँ बसेर सहयोग गर्छौँ भनी उहाँहरूको सबैको भावना अहिले चाहिँ एकदम मुखरित भएर आइरहेको छ। यो सकारात्मक अवस्था छ। तपाईँ हामी सबैले अलिकति अहिलेसम्म जति दुःख गऱ्यौँ यो धर्मको लागि, अब बाँकी जिन्दगीलाई, म त अहिले 80 वर्ष पुग्नु लागेँ, तर मैले चाहिँ अहिले 80मा हिँडिरहेको छु, तर मलाई चाहिँ 5 वर्ष बसौँला, 10 वर्ष बचौँला, जति बचौँला, तर म यसको लागि मरिमेट्न तयार छु। भोलि धार्मिक आन्दोलन, भोलि हामीले अभियान चलाउनु पर्यो भने सबभन्दा पहिला गोली थाप्ने रामचन्द्र अधिकारी हुनेछ। पहिला शहीद हुनको लागि म अगाडि बढ्नेछु, गोली खानको लागि अगाडि बढ्नेछु। कुनै अरू हाम्रा साथीहरूलाई अगाडि बढाएर म लुक्ने छैन। 5 स्टारको होटेलमा बसेर जनताका गरिबका छोराहरूलाई बन्दुक बोकाएर हिँड्ने त्यो खालको नैतिकता, त्यो खालको नेतृत्व होइन। हामी आफू चाहिँ पहिला चाहिँ होमिने अनि अरू सबैलाई आह्वान गर्ने।
40 वर्ष अगाडि जम्मा 3टा 4वटा मात्रै धर्म क्याटेगोराइज भएको ठाउँमा आज 40 वर्षको दौरानमा गइसकेपछि 10वटा धर्म क्याटेगोराइज गराएको छ। यसको मिनिङ के त भन्दाखेरि सरकारको उद्देश्य छ कसै गरी पनि यो देशमा धर्मनिरपेक्ष कायम गर्नु छ र क्रिस्चियनिटी बढाउनु छ, सरकारको मूल एजेन्डा त्यो छ। त्यसले गर्दाखेरि हाम्रो सनातन संस्कृतिमा रहेका विभिन्न सम्प्रदायहरूलाई अलग गर्ने उपाय के त भन्दाखेरि जनगणनामा उनीहरूको अलग अलग सबैलाई आज हामीलाई चाहन्छन् मेरो अस्तित्व भयो भने म खुसी हुन्छु, तर क्षणिक खुसी हुन्छ, तर त्यसको अल्टिमेटली रिजल्ट के हुन्छ त भने हाम्रो एकता खलल गरेर क्रिस्चियनिटी दबाउने यो एउटा नीति हो। त्यसले गर्दाखेरि सरकारको नीतिलाई जनताले बुझेका छैनन्। आज जनतालाई स्वतन्त्र छ, उहाँलाई धर्मनिरपेक्ष भने फरक परेको छैन। आजको 20 वर्ष पछाडि हेऱ्यो भने यो देशमा क्रिस्चियनको दबदबा हुनेछ र हामीहरू भाग्नुपर्ने अवस्था हुनेछ। त्यसैले गर्दाखेरि विश्वको एक मात्रै सनातन संस्कृतिको गुरु राष्ट्र नेपाल। विश्वमा क्रिस्चियन राष्ट्र हुनसक्छ, मुस्लिम राष्ट्र हुनसक्छ, हिन्दू राष्ट्र के अरे बौद्ध राष्ट्र हुनसक्छ भने हिन्दू राष्ट्र किन हुन सक्दैन नेपाल?
खम ब्रह्म, खम एभ्रिथिङ, ब्रह्म चेतना, सबै कुरा चेतना जो छ हामीहरूको सबैको, चाहे क्रिस्चियनको चेतना होस् चाहे मुसलमानको चेतना होस्, चेतना फरक छैन। कमिलाको चेतना र ब्रह्मको चेतना, देवताको चेतना पनि एउटै मात्रै छ। त्यस कारणले वेदले के भन्यो भनेदेखि 5वटा धर्म छ भन्यो। यहाँ त अब 10 भन्छ, यसपालि 10 आयो, अब 10 वर्षपछि 25 ल्याउँछन् यिनीहरूले, अब त्यसपछि 50 ल्याउँछन्। यो त अर्कालाई यहाँ बुइमा चढाएर आएका हाम्रा दाजुभाइहरू धेरै छन् यहाँ, तिनले जे पनि गरेका छन् गरिराखेका छन्, हामीले देखिसकेका छौँ। तिनीहरूलाई खबरदार गर्न मात्रै उनीहरूसँग पुलिस छ, उनीहरूसँग के अरे बन्दुक छ र मात्रै नसकेका हो, होइन भनेदेखि गलत तिनीहरू अस्ति हामी फ्याँकिसक्यौँ, सकिँदैन। हामी चिन्तन गर्ने खालको व्यक्ति हौँ। यो आफ्नो एउटा अध्याय छ। अर्को अध्याय मैले 5वटा धर्म भने, यो संसारमा के छ, यो ब्रह्ममा के छ, यो युनिभर्समा के छ? पृथ्वी, जल, तेज, वायु, आकाश। चाहे अमेरिका जाऊ त्यहाँ पनि यही छ, चाहे नेपालमा आऊ त्यो यहाँ पनि यही छ। यसमा केही पनि फरक छैन। यसको एकैवटा प्रतीक छ, विष्णु, शिव, शक्ति, गणपति र सौर्य। पृथ्वी, जल, तेज, वायु, आकाश। पृथ्वी भनेको शक्ति जहाँ हामी उभिया छौँ, जल भनेको शङ्कर, शैव सम्प्रदाय, शाक्त सम्प्रदाय, वैष्णव सम्प्रदाय, सौर्य सम्प्रदाय, जो प्रकृति पूजक भन्छौँ नि हामीहरू, यहाँ राखेको छ। त्यति भए पुग्थ्यो। अनि त्यसलाई फेरि वर्गीकरण गरेर फेरि अरूहरू राखिदिए। पढेका कसैले पनि छैनन्, जानेका कसैले पनि छैनन्, सबैले डलर खाएर आफूलाई पढेका लेखेका भन्ने जनाएका मात्रै छन्। यसको वेदले सबै अर्थ बताइसकेको छ। अहिले भर्खर रामचन्द्रजीले यसलाई चाहिँ राम्रोसँग गर्नुभयो। 5वटा धर्म मात्रै छन्। के के धर्म? सौर्य धर्म, गाणपत्य धर्म, यहाँहरू राम्रोसँग जानकारी होस्। यो अनादिकाल, यो आजको कुरा होइन, मैले यो यहाँ त क्रिस्चियन आएको त कति भयो र बाबा? 2000 वर्ष त भयो। क्राइस्टको जन्म भयो कति भयो? 2020 वर्ष अहिले चल्दैछ। अल्लाहको जन्म भयो कति भयो? 1465 वर्ष चल्दैछ। That's all. त्योभन्दा अगाडि के थियो? पृथ्वी, जल, तेज, वायु, आकाश, यो 5वटा थिए। कोही वैष्णव थिए, कोही शैव थिए, होइन, कोही गाणपत्य थिए, गाणपत्य सारा चाहिँ आएको छ, कोही सौर्य थिए, कोही शाक्त थिए। That's all. त्यति मात्रै हो, अरू केही पनि धर्मै छैन यहाँ। किन योभन्दा केही पृथ्वी, जल, तेज, वायु, आकाशभन्दा केही अर्को छ भनेदेखि भन्नुहोस् मलाई। यसैले खम ब्रह्म भनेर हाम्रो अरबौँ वर्ष खरबौँ वर्षदेखिको त्यही सिस्टममा सारा संसार चलेको थियो, चल्दै आएको थियो। तर बिचमा केही व्यापारीहरूले सबैलाई ठग्नको लागि, जस्तै अहिले कोरोनामा हामीले यो लाएर आएको छौँ नि, यसको दाम कति हो होला? कहिलेकाहीँ त 250 पनि तिरियो, अस्ति मात्रै 250 तिरियो होइन। त्यो पैसा कहाँ गयो? ती अङ्ग्रेजको कोठामा गयो। जति पनि हामीले औषधि खाइराखेका छौँ त्यो सबै ती पैसा गइरहेको छ। अब ती पनि हार भइसके, हारिसके। के भन्दैछन् भने बाफरे बाफ, कति पैसा कहाँ राख्नु? चाइनाले उतापट्टिबाट घेर्दै आइसक्यो, यो पैसा राख्ने ठाउँ पनि छैन। अब आत्तिएका छन्। अनि त्यसपछि वेद पढ्न थाले। अब बल्ल अक्सफोर्ड युनिभर्सिटीमा वेदको पढाइ हुन थाल्यो, जर्मनीमा वेदको पढाइ हुन थाल्यो। अब सत्यतिर सबै लोक आइराखेको छ। म के प्रार्थना गर्छु यो हाम्रो जनगणनालाई भनेदेखि तिमीहरू डलर खान छोडिदिए हो, धिक्कार होस् तिमीहरूलाई। अलिकति बुद्धि त हुनु पऱ्यो नि केही काम गर्दाखेरि। यत्रो भयङ्कर यहाँ चाहिँ यो सबै नेपालीले जानेको छ त। यहाँ प्रश्न भएको कुरो तपाईँ भन्नुहोस् त, एउटा कुटो कोदालो गरेर खाने जाने व्यक्तिले यो सब कुरो जानेको छ? जानेको छैन। उसलाई जे भने पनि भएको छ, जे गरे पनि भएको छ, ठगेको छ। ठगेर अहिलेसम्म आएको छ। यो सरकारले 2048 सालदेखि महाठगा सरकार छ, यसलाई फ्याँक्नुपर्छ तुरन्तै, होइन भनेदेखि देश अफगानिस्तान हुन तयार भएर बसेको छ। यहाँहरू जान्नु होला, हाम्रो देशै रहँदैन। त्यस कारणले यहाँ तपाईँहरूसँग यी सबै राष्ट्र तत्त्वहरूलाई चाँडै नै फ्याँक्नुहोस्। म त एउटा चाहिँ टिका लगाएर बस्ने, अनादिकाल मेरो बाउले पनि यो टिका लगायो, बराजुले पनि यो टिका लगायो, लगाउँदा लगाउँदा ब्रह्माको पालादेखि म यो टिका लगाएर आएको छु। योभन्दा अरू मैले केही जानेको छैन। यही नै रहन्छ, यही नै थियो, यही नै भइरहेको छ। अरू यहाँ बिचमा जति पनि भइरहेका छन् यी सबै लुटी खाने भाँडा हुन्। सत्यलाई चाहिँ नि बस्ने भाँडाहरू हुन्। हामी सतर्क भएर बस्नुपर्छ। हामी सबै प्रकृति पूजक हौँ। हामी सबै भगवान्का चाहिँ नि यहाँभित्र भूभुकेमा चाहिँ नबस्ने हो भनेदेखि तपाईँ अहिले त्यहीँबाट चाहिँ झर्ना हुन्छ र चाहिँ तपाईँले अहिले तुरन्तै कोरोना लाग्यो भने चाहिँ अहिले चाहिँ पुग्ने ठाउँ पनि हुँदैन। यस प्रकारको कुरा चाहिँ हामीले बुझ्नुहोस् र हामी केही अध्ययन गरौँ र प्रकृति अध्ययन गरौँ र नेपाललाई अध्ययन गरौँ, इतिहासलाई अध्ययन गरौँ। हामी यस प्रकारले अगाडि बढौँ, यी गुन्डाहरूलाई समाप्त गरौँ। यही कुरा भनेर म यहाँ।